दर्शकवृन्द, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र चुनावपछिको यो मत परिणामपछि विश्लेषणात्मक कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ निकै नै चर्चित राजनीतिक विश्लेषक तथा रविको लामिछानेको साथी पनि हुनुहुन्छ, कुनै बेलाको अहिले पनि मित्रै हुनुहुन्छ होला है।
हजुर,
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक ओम प्रकाश खरेल। सर नमस्कार, सरलाई धेरै धेरै तपाईँको साथीद्वारा बालेनलाई धोका हुन्छ कि हुन्न?
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीमा त यो हल्ला आइरहेको छ नि अहिले, प्रधानमन्त्री नदिने हुन् कि भन्ने।
होइन, अब यस्तो हो, कस्तो भनेदेखि यो सुरुदेखि नै डे वानदेखि नै पार्टीलाई फ्याक्सन कसरी गर्न सकिन्छ होइन, यत्रो 182 सिट जितेर संसदमा आएको पार्टीलाई कसरी दुई चिरा पार्न सकिन्छ, कसरी धुजा धुजा पार्न सकिन्छ, कसरी यिनीहरूलाई नेस्तनाबुद पार्न सकिन्छ भन्ने डे वानदेखि नै लाग्ने एउटा तब्का छ। त्यसले यो प्रश्न खडा गरेको हो। तर तपाईँ यति ढुक्क हुनुहोस् कि यो प्रश्नको कुनै पनि तुक छैन र नेपालको यति बेला निर्विकल्प प्रधानमन्त्री भावी प्रधानमन्त्री बालेन्द्र शाह।
तपाईँले बुझेको सङ्गत गरेको आधारमा जनताले त जनमत दिएर पठाइसके, चुनाव तीनचोटि ह्याट्रिक विजेता पनि भइसक्नुभयो बा रवि लामिछाने।
हजुर,
तपाईँको साथीको नाताले उहाँको नियत नैतिकताको कुरा गर्दाखेरि चाहिँ उहाँले तीनचोटि फेरि गृहमन्त्रीमा ह्याट्रिक गर्नु होला कि मैले अघि भने जस्तै फेरि ओभरल्याप गर्नु होला प्रधानमन्त्रीमा?
अब साथीभन्दा पनि एउटा राजनीतिज्ञ रवि लामिछानेलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ उहाँले पार्टी 2079 सालमा खोल्नुको उद्देश्य नै के हो भने देशको शासन सत्तामा पुग्ने, देशको प्रधानमन्त्रीको पदसम्म होल्ड गर्ने हो। भनेपछि कुनै पनि पार्टीको सभापतिले, पार्टीको प्रमुख नेताले सर्वाधिक प्रतिनिधि सभामा प्रतिनिधित्व पुर्याइसकेपछि देशको शासन सत्तामा पुग्छु भन्ने चाहना राख्नुलाई तपाईँले अनौठो रूपमा नलिनुहोस्, त्यो स्वाभाविक कुरा हो।
तपाईँले भन्नुभएको थियो, तपाईँकै मुखबाट भनेको कुरा म भन्दैछु कि आज एकजना चर्चित दार्शनिकले भनेअनुसार कि पुरानालाई नयाँलाई कारवाही गर्ने हो भने त्यो देशमा आन्तरिक द्वन्द्व हुन्छ, कहिल्यै पनि त्यहाँ राजनीतिक स्थिरता हुँदैन भन्नुभएको थियो।
हजुर हजुर,
अब रवि र बालेनले प्रतिशोध साधे यदि केपी शर्मा ओलीमाथि, शेरबहादुर देउवामाथि अथवा पुराना दलहरूमाथि भनेदेखि राजनीतिक स्थिरता रहला कि नरहला, र त्यो जुन तपाईँले भन्नुभएको सिद्धान्त थियो त्यो सिद्धान्त नेपाली राजनीतिमा लागू होला कि नहोला, यसो गर्नु कति उचित कति अनुचित ठ्याक्कै भन्नुहोस्।
प्रतिशोध साध्नु कसरी उचित हुन्छ? जो प्रतिशोध साधियो भनेर प्रतिशोधको विरोधमा आयो होइन, रवि लामिछानेलाई एउटा सामान्य सहकारीको विषयलाई, जो सहकारीको मेम्बरै थिएन, जो सहकारीबाट प्रत्यक्ष ऋणै लिएको थिएन, जसलाई चाहिँ सहकारीसँग सम्बन्धित कुनै चाहिँ मुद्दा लगाउनु पर्ने अवस्थै थिएन, त्यस्तो व्यक्तिलाई चाहिँ कम्पनी ऐनतिर जानुपर्ने एउटा केसलाई प्रतिशोध साधियो। राति राति 12 बजे नारायणघाटबाट पोखरा पुर्याइयो, तेरो अन्तिम इच्छा के हो भन्दै सोध्दै गइयो। यो एउटा प्रतिशोध थियो, अघिल्लो सरकारले गरेको प्रतिशोध थियो। त्यही प्रतिशोध साधियो भनेर त्यसैको विरोधमा देशभरि जनमत सिर्जना गर्दै उभार ल्यायो। उसले कसरी प्रतिशोध साध्न सक्छ? प्रतिशोध भन्ने चिज अहिलेको पार्टीबाट हुँदैन, अहिलेको सरकारबाट, अब नयाँ बन्ने सरकारबाट प्रतिशोध भन्ने चिज कदाचित हुँदैन। सबै नागरिकहरू, चाहे तिनीहरूले घन्टीमा भोट हालुन् अथवा नहालुन्, ती सबै अहिलेको सरकारबाट शासित नेपाली नागरिक हुन्। ती नागरिकहरूको सहयोगी हो। शासन गर्नु भनेको सहयोग गर्नु हो, जनताहरूलाई सहजीकरण गर्नु हो, नागरिकहरूलाई आफ्नो दैनिक जीवनमा चाहिँ आधारभूत परिवर्तनहरू ल्याउनु भने त्यस्तो व्यक्तिले प्रतिशोध साध्ने भन्ने कुरै आउँदैन। प्रतिशोध भन्ने शब्द नै यो अहिलेको पार्टी र अहिले नयाँ बन्ने सरकारको डिक्सनरीमा छैन।
त्यसो भए नियोजित रूपमा प्रतिशोध नसाध्ने मनाशय रासोपाको हुँदाहुँदै पनि प्रतिवेदनले सिफारिस गर्न केपी शर्मा ओलीलाई तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गर्यो, प्रहरी प्रमुखलाई गर्यो भनेदेखि कुरा जहाँबाट जे ल्याए पनि पुरानाहरूमाथि दण्डको अथवा डन्डा चलायो भनेदेखि के तपाईँको सिद्धान्त यहाँ लागू हुन्छ कि हुँदैन?
त्यो प्रतिशोध होइन, प्रतिशोध होइन। अब तपाईँले म सिलसिलेवार रूपमा नयाँ सरकार गठन भइसकेपछि उसले गर्ने काम र यो प्रतिवेदनसँग सम्बन्धित कुरालाई रिलेट गरेर केही समय बोल्छु। जस्तै अब नयाँ सरकारले सरकार गठन हुने बित्तिकै सर्ट टर्म र लङ टर्म उनीहरूले चाहिँ नि अहिलेको नयाँ सरकार बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, उसले सर्ट टर्म र लङ टर्म भनेर दुई प्रकारले आफ्ना कार्ययोजनाहरूलाई विभाजन गरेको छ।
सर्ट टर्म कार्ययोजनाहरूमा 100 दिनभित्र अथवा 6 महिनाभित्र अथवा नयाँ आर्थिक वर्ष अब साउन 1 गतेदेखि लाग्दैछ, त्यसको केही समयभित्र जनताहरूले महसुस हुने गरीले केही चेन्जेसहरू ल्याउने, त्यो सर्ट टर्मभित्र पर्छन्। अब लङ टर्मभित्रको तपाईँले कुरा गर्नुभयो भने देशमा औद्योगिक विकासदेखि लिएर होइन, संविधान संशोधनका कुराहरूदेखि लिएर युवाहरूलाई कसरी स्वरोजगार गर्ने, नेपालको प्रति व्यक्ति आय अहिले 1000-1200बाट 3000 डलर मासिकसम्म, 3000 डलर वार्षिकसम्म कसरी पुर्याउन सकिन्छ, देशको अहिले जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट 60 खर्बबाट कसरी 140 खर्ब पुर्याउन सकिन्छ विदिन 5-7 इयर्स होइन। अब यी कुराहरू अहिलेको बजेट 15 खर्बबाट कसरी 50 खर्ब पुर्याउन सकिन्छ, लङ टर्म आयोजनाबाट यी कुराहरूलाई चाहिँ सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पन्न गर्नेछ। तत्कालै अब जेठ 15 गते यो देशको अर्को आर्थिक वर्षको बजेट आउनु छ भने अहिले प्रारम्भिक प्राथमिक काम भनेको उसको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीको र नयाँ सरकारको ध्यान भनेको नयाँ बजेट कसरी निर्माण गर्ने, जुन बजेटले जनताका एसपिरेसन्सहरूलाई फुलफिल गर्न सकोस्, विकासका आयोजनाहरूलाई अगाडि बढाउन सकोस्, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकोस्, अहिलेको यो सोसियल मिडियाको जमाना छ, इन्टरनेटको जमाना छ, यसलाई कसरी व्यवस्थित गर्न सकोस् भन्नेतिर बजेट बनाउनतिर ध्यान केन्द्रित गर्नुपर्नेमा अब प्रतिशोध, अब कसलाई थुन्ने, कसलाई पक्रिने होइन, कुन नेताले के बोलो, यतातिर सरकार जाँदैन। तर तपाईँले भने जस्तो कानुनले अहिले चाहिँ नि यो भ्रष्टाचार निवारणसँग सम्बन्धित कुनै आयोग गठन भयो र त्यो आयोग गठन हुनु भनेको कानुनसम्मत आयोग गठन हुन्छ, त्यसले 2048 सालदेखि आजसम्म सत्तामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने निर्णय गर्यो भने त्यसको छानबिनबाट जे परिणाम आउँछ त्यो परिणाम भनेको त कानुन त हुन्छ नि, त्यसलाई तपाईँ के आधारमा प्रतिशोध भन्न सक्नुहुन्छ? प्रतिशोध भन्ने चिज हुँदैन। कसैलाई पक्रिन्छ कसैलाई थुन्छ भन्ने त्यो बालेन्द्र शाहले थुन्दैन, त्यो रवि लामिछानेले थुन्दैन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले थुन्दैन, त्यो देशको कानुनले थुन्छ। अहिलेसम्म के गरिएको थियो? क्रोनिक क्यापिटलिजमलाई प्र्याक्टिस गरिएको थियो। त्यो क्रोनिक क्यापिटलिजम भनेको आसेपासेहरूलाई सहयोग पुग्ने खालको नीति बनाउने, जस्तो ठेकेदारहरू आफ्ना पक्षका ठेकेदारहरूलाई सहयोग पुग्ने खालको, बिचौलियाहरूलाई सहयोग पुग्ने खालको नीति बनाउने, यस्तो क्रोनिक क्यापिटलिजमलाई पूर्णतः रिजेक्ट गर्छ र कानुनले कस्ता व्यक्तिले गलत काम गरेका छन् ती गलत काम गर्ने व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउने र सही काम गर्नेहरूलाई रिवार्ड गर्ने, रिवार्ड एन्ड पनिसमेन्टको नीति अपनाएर राज्य र सरकार अगाडि बढ्छ। यस्तो प्रतिशोध भन्ने अबको सरकार र यो पार्टीको कुनै पनि डिक्सनरीमा छैन।
तपाईँले भनेको जस्तो अब हुने गठन गरिने कुनै पनि भ्रष्टाचार विरुद्धको मतलब छानबिन आयोग भन्नुभयो 48 सालभन्दा पछिको जुन रासपाको करारपत्रमै छ, त्यो कुरा भन्दा पनि अहिले प्रतिवेदन आइसकेको जाँचबुझ आयोगको कुरा गर्दैछु मैले। जो आयोगको प्रतिवेदनले केपी शर्मा ओलीलाई फौजदारी मुद्दा लगाउन अथवा फौजदारी मुद्दा लगाउन सिफारिस गरिसकेको छ भनेपछि केपी शर्मा ओलीमाथि कारवाही चलाउनु भदौ 23-24 गतेको घटनाको विषय र प्रसङ्गलाई दोषी अथवा गोली चलाउन आदेश दिएको नरोकेको भन्ने आरोपमा प्रतिवेदनले जे निर्दिष्ट गर्छ, जे सिफारिस गर्छ नि, त्यो कुरामा उनीमाथि कारवाही भयो भने के नेपालमा गृहयुद्ध हुने हो र?
हो, एकचोटि फेरि यो कुरा सम्झाइदिउँ। यो अहिलेको आयोग भनेको अब बन्ने नयाँ सरकारको न कुरा यहाँले गर्नुभएको हो। अहिलेसम्म त नयाँ सरकार गठन नै भएको छैन, अझै 10 दिन जति नयाँ सरकार गठन हुनलाई अझै टाइम छ, 7 देखि 10 दिन होइन। अब यो नयाँ सरकारले त्यो आयोग गठन गरेको पनि होइन, नयाँ सरकारले छानबिन आयोग बनाएको पनि होइन, नयाँ सरकारले प्रतिवेदन ग्रहण गरेको पनि होइन, केही पनि होइन नि नयाँ सरकारले त, सबै पुरानो सरकारले गरेको भने प्रतिवेदन भनेको त्यो सरकारले गठन गरेको आयोगले तयार गरेको प्रतिवेदन भनेको कानुनतः लागू गर्न नयाँ सरकारले सक्छ, कानुनतः लागू गर्न सक्छ त्यसलाई होइन।
होइन।
त्यो प्रतिवेदनले कसलाई सजाय दिनुपर्छ र कसलाई सजाय दिनु हुँदैन भन्ने कुरा जुन हिसाबले जसरी उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्नु त फेरि नयाँ सरकारको कर्तव्य हो। तर त्यसमा चाहिँ के लेखिएको छ, कसलाई कारवाही गर्ने, कसलाई जेल पठाउने लेखिएको छ भनेर अहिले हामीले भन्न नसक्ने अवस्थामा म तपाईँले भने जस्तो प्रतिशोधको कुरालाई चाहिँ अगाडि सार्दिनँ। जुन दिन यो आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ त्यो दिन अब के होला भन्ने फेरि नयाँ सिनारियोको बहस गर्न सकिन्छ।
हामीले गरेको जुन मैले गरेको जुन प्रश्न छ नि, गौरीबहादुर कार्कीले भन्नुभएको छ गोली चलाउन उस्काउने, गोली चलाउने र गोली चल्दा नरोक्ने सबैलाई कारवाही हुन्छ भनेर भनेको कुरालाई तपाईँलाई प्रश्न भनेर सोधेको नि त।
हो, मैले बुझिसकेँ। हो, यो चाहिँ सङ्केत मात्रै हो होइन। आयोगको प्रतिवेदन नै कार्यान्वयन नभएको अवस्थामा मैले त्यो विषयमा भन्न मिल्दैन, किनभने प्रतिवेदन पहिला सार्वजनिक होस्, प्रतिवेदन राज्यले सरकारले ग्रहण गरेको छ, होइन? पहिला प्रतिवेदन सार्वजनिक होस्, सार्वजनिक भइसकेपछि अब यो सरकारले यो सार्वजनिक भएको प्रतिवेदनलाई फलानु व्यक्तिलाई त यस्तो पो कारवाही गरेको रहेछ, यसलाई कसरी अगाडि लिएर जाला भन्ने हिसाबले यहाँले प्रश्न गर्नुभयो भने त्यति बेला हामीले स्पष्ट रूपमा ती प्रश्नका कसरी अगाडि लिएर जान्छ भन्ने कुरा विश्लेषण गर्न सकिन्छ। तर अहिले प्रतिवेदनै सार्वजनिक नभएको अवस्थामा अन्यल छ, कसलाई कारवाही गर्नु भनेको छ कसलाई गर्नु भनेको छैन भन्ने सङ्केतका आधारमा कसैलाई दोषी ठहर्याउनु अथवा कसैलाई चोख्याउनु राम्रो काम होइन।
रासपाको यो एकदमै अतुलनीय अथवा अत्यन्तै धेरै जुन बोकी नसक्नुको भनिन्छ, मान्छेले भन्छन् कि बोक्छ कि बोक्दैन, यति धेरै 2/3 जुन सिट प्राप्त गरेको छ, जनताको माया ममता प्राप्त गरेको छ, करिब 1.75 लाखको समानुपातिक मत प्राप्त गरेको रासोपाको जुन सरकार बन्दैछ, यो सरकारले संविधानलाई चलाउला कि सुरुमा ह्यान्ड टु माउथ गर्ने जनताको लागि पहिला रोजगारीको सृजना गरिदिएला कि पुरानाहरूलाई थुन्ने काममा व्यस्त होला?
हजुर
गर्छ के तपाईँले त्यो भन्नुहोस् विश्लेषक भएको नाताले।
हजुर
दोस्रो चाहिँ गर्नुपर्छ कि त्यो पनि भनिदिनुहोस्।
हो, यो सरकारले तपाईँले सबभन्दा पहिला सरकार गठन हुने बित्तिकै तपाईँले भनेका तिनैवटा काम गर्दैन। यो सरकारले सबभन्दा पहिला प्रशासनिक सुधारसँग सम्बन्धित र नागरिकहरूका दैनन्दिनी जीवनमा आइलागेका समस्याहरू र प्रशासनिक सुधार, खास गरी भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा, सुशासन हुनुपर्छ भन्ने पक्षमा चाहिँ नि लामो समयदेखि आवाज उठाउँदै सरकार, यो सरकारमा अथवा यो अहिलेको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू प्रायः सबै त्यही पृष्ठभूमिबाट आएका सांसदहरू छन्, होइन? भने उनीहरूले सुशासन, भ्रष्टाचारको निराकरण, निर्मूलताको आवाज उठाएको हुनाले नयाँ बन्ने सरकारले पनि भ्रष्टाचारलाई कसरी निर्मूल गर्न सकिन्छ र सुशासनका पक्षमा कस्ता कदम चाल्न सकिन्छ भन्ने पहिलो काम गर्छ। दोस्रो काम, बजेट बनाउनको निम्ति अलिकति आफ्नो समयलाई, आफ्नो पावरलाई, आफ्नो फोर्सलाई अलिकति खर्च गर्छ। तेस्रो काम भनेका जनताका दैनन्दिनी जीवनमा आइपर्ने साधारण समस्याहरू, जस्तै हामीले भन्यौँ कि एउटा लाइसेन्स चाहिँ रिन्यू गर्नको निम्ति वर्षौँसम्म लाग्ने, होइन, ट्राफिक जाम हुने, ट्राफिक लाइटका कुराहरू, यी ससामान्य कुराहरू, कहीँ खानेपानीको समस्या छ, कहीँ फोहोर व्यवस्थापनको समस्या छ, कहीँ मल नपाउने समस्या छ कृषकहरूलाई, होइन? अब यो जेनजीको आन्दोलन पछाडि फेरि उद्योग व्यवसायीहरू फेरि अलिकति हतोत्साही भएको अवस्था छ, उनीहरूको मनोबल कसरी उठाउने भन्नेतिर ध्यान दिन्छ र दिनु पनि यसै हुनुपर्छ।
भनेपछि रासोपा भित्र अथवा रासोपाले अहिले निर्वाचित भएर आएका जति पनि रासोपाका सांसदहरू छन्, नवनिर्वाचित सांसदहरू, कतिपय व्यक्तिहरू भाइरल भएका, कतिपय व्यक्तिहरू पोलिटिकल ब्याकग्राउन्ड नभएका, जेनजी आन्दोलनको यो बाढीमा कोही राम्रा कोही नराम्रा सबै संसदमा छिरेका छन्।
हजुर हजुर हजुर
यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ रासोपाले अन्तर्राष्ट्रिय कूटनीतिमा कतिको विज्ञता हासिल गर्न सक्ला, विज्ञ व्यक्तिहरू संसदमा पाएको छ कि छैन, होइन? पुरानाहरूले कमसेकम देश नबेचेर भए पनि एउटा किसिमको विकासै नगरेर भए पनि अन्तर्राष्ट्रिय कूटनीतिलाई जुन किसिमले ब्यालेन्स गरेर राखिरहेको थिए त्यो पनि नराख्ने हो कि?
हजुर
यसै सन्दर्भमा युक्रेन बन्दैछ यो देश भनेर आरोप पनि खेपिरहेका थिए बालेन शाहले।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो अन्तर्राष्ट्रिय मामिलामा कतिको विज्ञ छन् रासोपाका नेताहरू?
यो सबै चिजहरू संशय हो। संशय गरेर नयाँ आएको दल जसले 275मा 182 सिटको भारी प्रतिनिधित्व पाएको छ, उसलाई कसरी डिफेम गर्न सकिन्छ र आफ्ना कुकर्मका श्रृङ्खलाहरूलाई फेरि कसरी फेरि निरन्तरता दिन सकिन्छ, यो पार्टीलाई कसरी फ्याक्सनलिजमतिर लान सकिन्छ, पार्टीमा कसरी विद्रोह उठाउन सकिन्छ भनेर केही कुतर्क गर्ने तत्त्वहरू, स्वघोषित विद्वानहरू र पुरानो सत्ताका, पुरानो आडम्बरी सत्ताका केही स्वघोषित नेताहरूले यस्तो प्रकारको तपाईँले भने जस्तो अफवाहहरू फैलाइरहेका छन्। तर म तपाईँलाई बताइदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले संसदमा 9 जना पिएचडी होल्डर डाक्टरहरू छन्।
ए 9जना मात्रै डाक्टर पिएचडी।
हो, 9 जना छन्, 9 जना पिएचडी होल्डर्स 9 जना डाक्टर छन्, 10 जना जति इन्जिनियर्सहरू छन्, 8 जना जति फिजिसियन डक्टर्सहरू छन्, 50 जना जति डबल मास्टर्स, मास्टर्स र एमफिल गरेका विज्ञहरू छन्। अब तपाईँले भन्नुभएका 182मा 182 जना नै त्यही पिएचडी होल्डर्स चाहिने अवस्था पनि होइन, किनभने यो पार्टी सिस्टम हो। यो पार्टी सिस्टममा त्यो प्रतिनिधि कुनै नेपालको कुनै पनि जिल्लाबाट जितेर आएको प्रतिनिधिको उसको आफ्नोभन्दा ज्यादा के हुन्छ, पार्टीले गरेको निर्णयको ऊ चाहिँ नि सहभागी हुँदै जानुपर्ने हुन्छ। त्यसैले कुनै व्यक्ति तपाईँले भने जस्तो अलिकति एमेच्योर भयो, अलिकति चाहिँ नि मेच्योर्ड नभएको जस्तो मान्छे भयो, होइन, भने त्यस्तो मान्छेहरू आउँदैमा चाहिँ नि यो शासन सत्ता बिग्रिहाल्छ, सरकारै बिग्रिहाल्छ, सदनै भद्रगोल भइहाल्छ भन्ने कुरा किमार्थ होइन, यो गलत कुरा हो। तीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आएका मैले सबल र योग्य मान्छेहरू, अन्तर्राष्ट्रिय क्षेत्रका ज्ञाताहरू, कानुन व्यवसायीहरू, सबै क्षेत्रका मान्छेहरू जितेर आएका हुनाले उनीहरूले आफ्नो योग्यता प्रकट गर्ने, देखाउने, आफ्नो क्षमता देखाउने ठाउँ चाहिँ अहिले प्रशस्त रूपमा पाएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले ती सबैका क्षमताहरूलाई उजागर गरेर अहिले सरकारमा उनीहरूलाई प्रकट हुन दिन्छ। त्यसैले अब पुरानोले चाहिँ नि देश बेचेनन्, पुरानोले विकास गरेनन्, यसले गर्ला कि भनेर जुन एउटा अफवाह फैलाइएको छ, पुरानोले देशै बेचे, कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, अनेकौँ अनेक कुकर्महरू गरे, अनेकौँ अनेक भ्रष्टाचारका श्रृङ्खलाहरू कति दोहोऱ्याउने, ती गिरिबन्धु टी स्टेटका काण्ड, ती भुटानी शरणार्थीका काण्ड, ती लाउडा काण्ड, धमिजा काण्ड, ती काण्डहरू कति बताउने। यिनै काण्डहरूले गर्दा आज उनीहरू डिफेम भएर उनीहरू आज जनताहरूले कस्तो प्रकारको पनिसमेन्ट दिएका छन् भन्ने तपाईँ हामी साक्षी नै छौँ, होइन? भने अब यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ बनेको सरकारमाथि डिफेम गर्नु र अफवाह फैलाउनुको कुनै अर्थ राख्दैन। यो सरकारले स्पष्टतः सुशासनका पक्षमा आफ्ना कदमहरू अहिले अगाडि चाल्छ, जुन चाहिँ नि सर्ट टर्म प्लानको अन्तर्गत पर्छ भने लङ टर्म प्लान अन्तर्गत देशलाई कसरी आर्थिक रूपले समुन्नत बनाउने, कसरी 5 इयर अब आगामी आउने 5 इयर प्लानिङ्सहरूलाई राम्रोसँगले प्लान गर्ने, कसरी देशको चाहिँ जिडिपीलाई 140 खर्बसम्म पुर्याउन सकिने, कसरी हाम्रो पर क्यापिटा इन्कमलाई $3000 पुर्याउने र कसरी हाम्रो बजेटलाई अझ माथि बढाउँदै लैजाने र जनताको जीवनस्तर उकास्ने भन्ने लङ टर्म प्लान अन्तर्गत उसले पोलिसीहरू मेकिङ गर्नमा ध्यान केन्द्रित गर्दैछ र गर्नु पनि पर्छ।
रवि लामिछानेले तेस्रो पटक गृहमन्त्रीमा ह्याट्रिक गर्दै गर्दा त्यो ह्याट्रिक मात्र नभएर 250वटा ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्न सक्ने उहाँसँग तागत हुन्छ कि हुँदैन?
तागत कुनै व्यक्तिमा हुने होइन, कोही एउटा व्यक्तिले म भ्रष्टाचारको फाइल खोल्छु भनेर हुने होइन। तागत भनेको कानुनसँग हुन्छ। अब उनीहरूले एकदम भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कानुन बनाउँछन्। 2048 सालदेखि आजसम्म जति पनि अकुत धन शक्तिमा बसेकाहरूले आर्जन गरेका छन् त्यसको छानबिन गर्ने आयोग बनाउँछन् र कानुन त सबै कुरा जान्छ। अब रवि लामिछानेले पक्रिदिइहाल्ने, बालेन शाहले फलानालाई पक्रिने, तिलानालाई जेल हाल्ने, यस्तो
अनि फाइल खोल्ने हिम्मत त हुनु पर्यो नि। योभन्दा अगाडिका गृहमन्त्रीले त्यो हिम्मत किन नगरेका?
होइन। फाइल खोल्ने
रवि लामिछानेले मात्र 25वटा फाइल खोल्दाखेरि यो तरङ्ग किन फैलियो भन्ने कुरा हिम्मत के तागतले पनि त कुरा होला नि त यहाँ।
त्यो तागत भन्दा पहिला सबभन्दा पहिला कानुन बनाउनुहोस्। यहाँ त सर्वप्रथम त कानुनकै अभाव छ। एउटा व्यक्तिलाई लगेर पक्रियो, तपाईँले देख्नु भएन भुटानी शरणार्थीको काण्ड जुन उजागर भयो त्यसका सबैभन्दा प्रमुख मतियार भनेर अगाडि आएका बालकृष्ण खाँडलाई पक्रियो, तर उनी छुटे कि छुटेन? आर्जु देउवा उनी त्यसमा संलग्न थिइन् भनियो, तर उनलाई पक्रियो, पक्रिएन नि, कानुनै छैन। उनीहरू पक्रिएर गए पनि बलियो कानुन नहुँदाखेरि उनीहरूलाई कुन कानुनले चाहिँ नि लगेर जेलमा राखिरहने अथवा कस्टडीमा राखिरहने भन्ने कानुनै नहुँदाखेरि आज पक्रेर हल्ला गर्नुले कुनै अर्थ राख्दैन क्या। एक दिन पक्रिन्छ, हप्ता दिनमा छुट्छ, अथवा 15 दिनमा छुट्छ, अथवा 2 महिना जेल बस्छ छुट्छ, त्यसले अर्थ राख्दैन। सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने कानुन बलियो बनाउनु पर्यो।
भनेपछि भ्रष्टाचारका फाइलहरू छन्, रेडी छन्, खोल्न मात्र बाँकी, खोल्दा पनि जेल जाने फेरि निस्किने, यो दिगो समाधान हुँदैन भनेपछि हो, हुँदैन भनेपछि कानुन त ऐनगत रूपमा संशोधन गरेर कानुनै ल्याएर अगाडि बढाउनको लागि त्यो जनमत जनताले त पत्याएर दिएका छन् नि।
दिवसमा हो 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 अवश्य पनि दिएको छ।
183 पुगिसक्यो, तपाईँले अघि 82 भन्नुभयो, धनुषा 1 फिर्ता आएपछि 83 पुग्यो।
हजुर, 183, हजुर,
महावीर पुनले फेरि राजसभा समर्थन गर्दा 84 पुग्ने भयो, दुई तिहाई पुग्यो।
2/3 नै पुग्यो। हजुर,
दुई तिहाई भनेपछि कसैको लागि हात फैलाउनु पर्यो परेन भनेपछि तपाईँले जुन भन्नुभयो नि कानुन नै छैन, कानुन बनाउने त यदि नियत हुने हो भने राजसभासँग यो सबै चिज त बढाउन सक्छ नि।
पर्दैन।
त्यसो भए
अब तपाईँले के बुझ्नुहोस् भने कानुन बनाउनको निम्ति 2/3 चाहिँदैन, साधारण 138 को बहुमतले नै कानुन बन्दछ। योभन्दा अगाडि पनि सबै दलहरूसँग चाहिँ आफ्नो सरकार बनाउँदा 138 को साधारण बहुमत हुन्थ्यो। अब 2/3 बहुमत भनेको चाहिँ देशको स्ट्रक्चरल चेन्ज जस्तो चाहिँ संविधानकै कतिपय धाराहरूलाई परिवर्तन गर्नु पर्यो, ठुलो मूल कानुनलाई नै परिवर्तन गर्नु पर्यो भने चाहिँ त्यति बेला 2/3 बहुमतको आवश्यकता पर्छ। अब तपाईँले भने जस्तै भ्रष्टाचार निर्मूल गर्ने र सुशासनको आवाज दिएर अगाडि आएको सरकारले भ्रष्टाचारीहरूलाई खबरदारी मात्रै होइन पक्राउ गरेर जेल चलान गरेन भने त्यसको अर्थ के रहन्छ? जनताहरूले के हिसाबमा बुझ्छन्? तर गर्छ। मैले यसमा प्रश्न उठाएको र संशय गरेको होइन, केवल तपाईँको प्रश्नको जवाब दिएको हो। यो सिलसिलेवार हुन्छ, लहरमा हुँदैन, कसैले उकासेका भरमा हुँदैन, तिमी आजै जाऊ पक्रिहाल भन्ने हिसाबले हुँदैन। सर्वप्रथम त देशको चाहिँ नि सुशासन मेन्टेन गर्दै अगाडि बढ्नु पर्यो, अर्थतन्त्रलाई सबल बनाउनु पर्यो, विदेशीहरूको विदेशी यो लगानीकर्ताहरूको विश्वास जित्नु पर्यो। अन्तर्राष्ट्रिय फोरममा नेपाललाई कहिले चाइना र कहिले इन्डिया कार्ड खेलेर जुन बदनामी अन्तर्राष्ट्रिय फोरममा नेपालले कमाएको छ त्यो बदनामी चिरेर नेपालमा चाहिँ सबल र योग्य व्यक्तिहरू शासनमा छन् भन्ने एउटा विश्वास अन्तर्राष्ट्रिय फोरममा दिलाउनु पर्यो। त्यसपछि बिस्तारै कानुनहरू परिवर्तन गर्नु पर्यो। यो सबै गर्न कम्तीमा 2 वर्ष लाग्छ। 2 वर्षसम्ममा ती कानुनहरू, केही कानुन आवश्यक पर्ने कानुनहरू फेरबदल गर्ने, नयाँ आवश्यक परेका कानुनहरू फेरि नयाँ कानुनहरू चाहिँ नि विधेयक मार्फत कानुनहरू ल्याएर त्यसलाई पास गरेर कानुन बनाउने, हैन। त्यति गरिसकेपछि बल्ल भ्रष्टाचारीहरू सदाका लागि जेल जाने अथवा भ्रष्टाचारीहरूलाई हदैसम्मको कारवाही हुने अवस्था आउँछ। नत्र त यिनीहरूले सधैँ भन्ने गरेको हामीले ओम्नी काण्ड मचाएका छौँ भने पक्रेर देखान भनेको होइन। योभन्दा अगाडिका चाहिँ गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्रीहरूले हामीलाई पक्रेर देखा न भनेको होइन। त्यो पक्रेर देखाउनको निम्ति अब कानुन बन्दैछ। अब त्यो कानुन बनिसकेपछि साँच्चीकै यिनीहरूलाई पक्रिने मात्रै होइन, यिनीहरूलाई सधैँका लागि जेल जाने पनि कानुन बन्छ। तर त्यसका लागि धैर्य गर्नुहोस्, त्यसका लागि हतारो नगर्नुहोस्, तातै खाउँ जल्दी मरिजाउँ, आजको भोलि नै ती सबै गरेर बालेन शाहको सरकार बनौँ, बालेन शाहले पक्रिने यस्तो छलफल हामी नगरौँ। न बालेन शाहले पक्रिने हो, न रवि लामिछानेले पक्रिने हो, देशको कानुनले पक्रिने हो। त्यो कानुन उनीहरूले नै बनाउने हो, किनकि उनीहरूसँग अहिले 182 भन्दा प्लसको ठुलो जनताको अभिमत आएको छ संसदमा भने उनीहरूले कानुन स्पष्ट बनाउँछन्, आवश्यक परेको संविधानलाई पनि संशोधन गर्छन् र उनीहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्, सुशासनका पक्षमा निर्णय लिन्छन्।
विश्वको सबैभन्दा कान्छो उमेरको 35-36 वर्षको प्रधानमन्त्री नेपालले पाउँदैछ बालेन्द्र शाह बालेन। बालेन्द्र शाह बालेनको प्रधानमन्त्री मात्र होइन, बलियो सरकार बन्दैछ।
बलियो
बलियो सरकारले गर्ने पहिलो निर्णय के हुन्छ? जेल कोच्ने हुन्छ कि जनताको जीविकोपार्जनसँग जोडिएका आर्थिक उपार्जनका कुराहरू हुन्छ? हुनुपर्छ के ठ्याक्कै?
जेल कोच्ने निर्णय हुनु हुँदैन, किनभने जेल कोच्ने निर्णय भनेको यहाँलाई भनिसके यस्ता कुराहरू कानुन त अगाडि बढ्छन्। सबभन्दा पहिला सुशासनको पक्षमा र आर्थिक अभिवृद्धिको पक्षमा, राज्यको अर्थतन्त्रलाई कसरी सबल बनाउँदै जाने भन्ने पक्षमा सबभन्दा पहिला उनीहरूले आफ्ना निर्णयहरू लिनुपर्छ र त्यसभन्दा सँगसँगै उनीहरूले चाहिँ नि देशको अर्थतन्त्र सबल बनाउन आजसम्मको बजेटमाथि ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै कानुनका फेरबदल र त्यसपछि मात्रै भ्रष्टाचारीहरूलाई कारवाही गर्नेदेखि लिएर अरू कुराहरू अगाडि बढ्छन्। तर यहाँ केही निश्चित सर्टेन कोही बुद्धिजीवी भनाउँदाहरू होइन, यिनीहरूका म केही कुराहरू इन्टरभ्यूहरू सुन्छु। अब बालेन शाह प्रधानमन्त्री भएर आए भोलि नै भ्रष्टाचारीले कारवाही, यस्तो हुँदैन क्या। देश सञ्चालन गर्नु र सडकबाट बोल्नु दुईटा फरक कुरा हो, होइन। देश सञ्चालन गर्ने ठाउँमा पुगिसकेपछि कानुनलाई आत्मसात गर्नुपर्छ। भएका कानुनलाई कुन कुन कानुन अवरोधक छन्, बाधक छन्, ती बाधक भएका कानुनहरूलाई सुधार गर्दै जानुपर्छ। कुन कानुन अभाव छन् ती कानुनहरू ल्याउनुपर्छ। ती ल्याएर भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने र सुशासनका पक्षमा चाहिँ नि आफ्ना निर्णयहरू अगाडि सार्ने। तर तत्कालै चाहिँ जनताहरूका दैनन्दिनीका पक्षमा निर्णयहरू लिने काम नयाँ सरकारले गर्यो भने त्यो सर्वोत्तम हुन्छ।
रासोपाले जुन मत प्राप्त गर्यो नि, यो मत प्राप्त गर्नुको पछाडि पुराना दलहरूले, केपी शर्मा ओलीहरूले, महेश बस्नेतले बोलेका क्षुद्र वचनबाट रासोपा ठुलो पार्टी बन्या हो कि रासोपाका सभापतिले साँच्चीकै राम्रो काम गरेर यत्रो पार्टी बन्या हो?
यसलाई चाहिँ नि तपाईँले कुनै हो
श्रेय जान्छ कसलाई? पार्टी बन्यो रासोपा, श्रेय जान्छ कसलाई?
कुनै एउटा व्यक्तिको श्रेयले देशको समूल आमूल सत्ता परिवर्तन एउटा व्यक्तिको श्रेयले मात्रै हुँदैन। त्यसमा त्यो सबैभन्दा तल्लो लेभलको तह तब्काको त्यो झन्डा लिएर सडकमा उत्रिने व्यक्तिको त्यो प्रत्येक व्यक्तिको उत्तिकै भूमिका हुन्छ। तर तपाईँलाई के कुरा अवगत गरिदिउँ भने तपाईँ के कुरामा कन्फ्युजन नहुनुहोस् भने यो 2074 सालमा एमालेको सरकार थियो, एमाले लार्जेस्ट पार्टी थियो, 2079मा काङ्ग्रेस सबैभन्दा लार्जेस्ट पार्टी भयो, अब 2082मा राजसभा भयो जस्तो होइन। यो अहिलेको सिनारियो भनेको नेपालको एन्टायर पोलिटिक्समा प्याराडाइम सिफ्टको सिनारियो हो। प्याराडाइम सिफ्टको सिनारियो भनेको अबको नेपालको राजनीति पहिला पुरातन शैलीमा जुन राजनीति गरियो पुराना दलहरूले जसरी आफ्ना सिद्धान्त आफ्ना दर्शन गाउँ गाउँमा पढाउँदै हिँडे, जसरी 10 वर्षसम्म द्वन्द्व चलाएर मान्छे मर्ने श्रृङ्खलालाई निरन्तरता दिँदै हिँडे, जसरी एउटा पार्टीले लार्जेस्ट पार्टीले सेकेन्ड लार्जेस्ट पार्टीलाई नेस्तानबुद गरे तेजोवध गर्ने श्रृङ्खलाहरू चलाए, अब त्यो श्रृङ्खलाभन्दा फरक पोलिटिक्सको नै प्याराडाइम सिफ्ट, पूर्णत प्याराडाइम सिफ्ट, यो सत्ता परिवर्तन भए जस्तो हो, पूर्णत नयाँ आयाममा, नयाँ राजनीति नै प्याराडाइम सिफ्ट भएको र नयाँ अध्यायमा गएको।
नयाँ आयाममा गएको हो, पुरा नयाँ अध्यायमा
यो नयाँ अध्यायमा जानको निम्ति चाहिँ तपाईँले भने जस्तो पुराना दलहरूका कुकर्मले सबैभन्दा महत्त्वपूर्ण रोल खेलेको हो। पुराना दलहरूका कुकर्म भनेको उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूले जनतालाई केवल मेरो गढ भन्ने, मेरो मतदाता भन्ने, मेरा भोटर्सहरू त्यहाँ छन् भनेर जनतालाई गरेको इग्नोर। आज न उनीहरूको गढ रहेछ न उनीहरूका मतदाता रहेछन् त, सबै चिज भताभुङ्ग रहेछ होइन। जनताहरू त असन्तुष्टि, त्यो चरम असन्तुष्टि हृदयभरि बोकेर बसेका रहेछन्। आज त्यो उनीहरूले ब्यालेट मार्फत देखाइदिइसके। भनेपछि अर्को कुरा चाहिँ पुरानाप्रतिको निराशा छँदैछ, नयाँप्रतिको आशा र उत्साह पनि हो, आकाङ्क्षा पनि हो। नयाँले केही गर्छ भन्ने आकाङ्क्षा नहुन्जेलसम्म उनीहरू पुरानै कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस भनेर कहिले त्यसलाई, कहिले त्यसलाई, कहिले त्यसलाई उनीहरूले सबैभन्दा लार्जेस्ट पार्टी बनाए। नयाँ आकाङ्क्षा, नयाँ भन्ने पार्टी इमर्ज नहुन्जेल होइन। तर जब नयाँ पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा इमर्ज भयो, त्यसपछि जनताहरूले त्यसलाई एउटा आशा, आकाङ्क्षा फुलफिल गर्ने एउटा आशाको केन्द्रबिन्दु देखे। पुरानाको निराशा, नयाँको आशा, युवाहरूको उभार, विश्वमा चेन्ज हुँदै गएको राजनीतिको प्याराडाइम्स। जस्तै पहिला ग्रासरुटबाट राजनीति गरिन्थ्यो, लो लेभलबाट, एउटा गाउँको सानो एकाइबाट एउटा लेभलमाबाट राजनीति गरिन्थ्यो भने अब राजनीति कताबाट आयो? माथिबाट आयो, विचार मन्थनबाट आयो, सोसियल मिडियाबाट आयो, मिडियाबाट विचार प्रवाह गरेर राजनीति गर्ने दिनहरू आयो। अब पहिला भनिन्थ्यो हाम्रो त क्याडर बेस पार्टी हो, हामीलाई कसले ढाल्न सक्छ होइन। अब ती क्याडर स्याडर कोही पनि रहेनन्, किनभने तिनै क्याडरहरूले नै अब अर्को पार्टीमा मत हाल्ने दिन आयो, किनकि कोही कसैको पेवा होइन, मत कसैको पेवा हुँदैन भन्ने कुरा अहिलेको मत परिणामले स्पष्टत देखाइसकेको छ। त्यसैले यहाँले बुझ्नुहोस्, अहिलेको जुन चेन्ज आयो मतमा 182 प्लस राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको, जसलाई यसभन्दा अगाडि चाहिँ नि अब यो व्यवस्थामा त बहुमतै आउँदैन भन्ने एउटा भाष्य सिर्जना गरिएको थियो, एउटा भनाइ यस्तो जताततै भन्ने गरिन्थ्यो। तर जनताले चाहना गरे भने के हुँदो रहेछ?
दुई तिहाई पुग्दो रहेछ।
हो, दुई तिहाई पनि पुग्दो रहेछ। र त्यो दुई तिहाई के जनताले इच्छा गरे पुगिहाल्यो भन्ने भएको हो र होइन। त्यसका निम्ति देशमा बसेका विदेशमा बसेका तमाम नेपालीहरूले यो देश सुन्दर भएको देख्न चाहेका छन्। उनीहरूले यो पुराना पार्टीहरूले यो देशमा त नेपाली जनताहरूलाई झोले बनाए, म झोले हुँ भनेर सगर्व देशको प्रधानमन्त्रीले लेख्यो र सबले झोले भए, आफू झोलेका झोले, हरेकले उनीहरूका पार्टीकाले झोले लेखे, जनताहरूलाई झोले बनाए, जनताहरूलाई भोटर्स बनाए, जनताहरूलाई मेरो पकेटको मान्छे भन्ने बनाए। तर जनताहरूको दैनिक जीविकोपार्जनमा कुनै तात्विक अन्तर ल्याएन, जनताहरूलाई सुकुम्बासी बनाइराखे, देशलाई अविकासको गर्तमा जातिराखे, नेपाली नागरिकहरूलाई यो अवस्थामा राखेपछि उनीहरू देश छोडेर विदेश भाग्न बाध्य भए। त्यो विदेशका गल्लीहरूमा पनि एउटा स्किलफुल काम नगर्ने, कि त बाटो सोर्ने, कि त त्यहाँ गएर चाहिँ नि टोयलेट सफा गर्ने, घर सफा गर्ने, सडक सफा गर्ने, हिउँ सफा गर्ने, यस्तो प्रकारको उनीहरूले त्यो बाध्यात्मक अवस्था नेपाली नागरिकहरूमा, नेपाली युवाहरूमा उनीहरूले सिर्जना गरे। त्यसैले त देश र विदेशमा भएका तमाम नेपाली नागरिकहरूले अब यो देशमा पूर्णत राजनीतिक माहौल नै परिवर्तन गरिएन, यसको प्याराडाइम नै चेन्ज गरिएन भने अब यो देश नै नरहने अवस्थामा पुगिसक्यो भन्ने देश र विदेशमा बसेका नागरिकहरूले बुझे। किनभने यिनीहरूले कहिले चाइना र कहिले इन्डियाको कार्ड खेले, त्यो कार्डले नेपालको इज्जत पनि विश्व स्तरमा नामेट भएर गयो। जबकि नेपाल दुई दुई पटकसम्म संयुक्त राष्ट्र सङ्घको सेक्रेटरिएटको सचिवालयको अस्थायी सदस्य भएको छ दुई दुई पटकसम्म। तर आज त्यो शान कहाँ गयो? संयुक्त राष्ट्रसङ्घको सचिवालयको अस्थायी सदस्य हुनु भनेको राष्ट्रको त्यो ठुलो गौरवको कुरा हो। तर आज त्यो शान कहाँ कसरी धुलिसात बनाइदिए यिनीहरूले यो 30-35 वर्षमा। यही कारणले गर्दाखेरि जनताहरूले राजनीतिको कोर्स परिवर्तन गर्न खोजे। कोर्स परिवर्तन गर्न खोज्नुको परिणाम त्यसका निम्ति तमाम बुद्धिजीवीहरू बोले। हामीले निरन्तर मिडिया मार्फत यसको लागि पुराना पार्टीहरूले गरेका गलत कर्महरू र एउटा नयाँ उदय हुनुपर्छ भन्ने साइडमा हामीले निरन्तर बोलिरह्यौँ। सर्वसाधारण नागरिकहरू सडकमा उत्रे र सबैभन्दा मुख्य त देशले खोजेको एउटा रवि लामिछाने र अन्ततः बालेन शाह जस्तो एउटा नेतृत्व जब राज्यले पायो, जब पार्टीले पायो, त्यो पाइसकेपछि साँच्चीकै देशमा राजनीतिको आमूल परिवर्तन भएर आयो र अब यो देश सुशासन र विकासको नयाँ कोर्समा प्रवेश गर्यो।
अन्तिममा छौँ हामी। अन्तिममा कि निर्वाचित सांसदले गर्ने के हो? आफूले पुरानो जे काम गर्दै आउनु भएको थियो, जसरी राम्रै उद्देश्यले खोलिएका आविष्कार केन्द्रहरूको लागि आर्थिक जोहो गर्ने काम, आफ्नो जीवनी, आफ्नो कथा एउटा उल्लेख भएको पुस्तक बेचेर महावीर पुनले पोखरामा पुस्तक बेच्दै गर्दाखेरि एकजना युवकले थुकेका छन्। थुकको बदलामा महावीर पुनको स्वभाव हामी सबैलाई थाहा छँदैछ, उहाँले पनि थुकिदिनु भयो।
र त्यो व्यक्तिलाई प्रहरीले पनि पक्राउ गरेको छ। तर झट्ट सुन्दाखेरि चाहिँ निर्वाचित सांसदले चाहिँ कानुन बनाउने हो, अध्ययन अनुसन्धान गर्ने, मान्छेहरूसँग कुराकानी गर्ने, तर चोकमा बसेर एउटा चाहिँ आफूले भोट दिएर संसदमा केही बोल्ला भनेको मान्छे पुरानो जे गर्थ्यो पहिला त्यही गरेपछि हामी निराश भयौँ भनेर युवाले त्यही भन्दै थिए। त्यति बेला युवाले गरेको प्रश्न पनि भन्दैछु म। खासमा त्यो घटनाको हजुरले कसरी हेर्नु भएको छ त्यसलाई र गर्नुपर्ने निर्वाचित सांसदले के हो तपाईँको विचार?
यो घटनालाई त्यति सिरियसली लिनु पर्दैन, किनभने अहिले संसद बैठक नै बसेको छैन, अहिले संसद नै तयार भइसकेको छैन। अहिले पूर्णतः को सांसद हुने भन्ने नै अहिले फाइनल भइसकेको छैन, किनभने समानुपातिकको अझै नाम लिस्टहरू फाइनल गर्नै 3 दिनको समय दिएको छ निर्वाचन आयोगले, नामै फाइनल भइसकेको छैन समानुपातिकबाट जाने ती 110 जना मान्छेहरूको। भने यो अवस्थामा उनी निर्वाचित सांसद त भए महावीर पुन, तर उनी सांसद भइसकेका छैनन् पूर्णतः। उनी चाहिँ नि सदनमा गएर आफ्नो आवाज सदन नै चलेको छैन भने यति बेला उनले आफ्नो व्यवसाय गर्न नपाउने र आफ्नो व्यवसाय पनि नगर्ने हो भने त कसरी उसले आफ्नो जीविकोपार्जन कसरी गर्छ? उनी किताब लेखे, किताब उनले जे लेखेको काम थियो, अहिले संसद चलेको छैन, नीति निर्माण गर्ने कामै भएको छैन, अहिले सभामुख नै निर्वाचित भइसकेको छैन, अहिले समानुपातिका 110 सांसदै तय भइसकेको छैन। अनि उनी त स्वाभाविक रूपमा आफ्नो किताब बोक्न बेच्न हिँड्छन्। यो सामान्य कुरा। यस्तो कुरालाई चाहिँ नि फलानु नयाँ सांसद आएर यस्तो भयो उस्तो भयो भनेर खिल्ली गरेर उडाउनु पर्ने जरुरी छैन। महावीर पुनले जे गरेका छन् उनले सरल तरिकाले आफ्नो स्वभावतः गर्नुपर्ने काम गरेका छन्। उनले निर्वाचित सांसदले बदनाम हुने गरिले अथवा बेइज्जत हुने गरिले कसैले शिर निहुर्याउनु पर्ने कुनै कुकर्म गरेका छैनन् र त्यो सही काम सही ठाउँमा सही समयमा गरेका छन्। जब यहाँ संसद बैठक बस्छ, संसदको सेसन हुन्छ, सेसन भनेको अधिवेशन, त्यो अधिवेशन चलिरहँदाखेरि आफ्नो क्षेत्रका गुनासाहरू सुनाउनु पर्ने, नीति निर्माणमा सहभागी हुनुपर्ने, आफ्ना विचारहरू प्रकट गर्नुपर्ने त्यहाँ अवस्था आउँछ। त्यति बेला त्यो मान्छे छोडेर आफ्नो व्यक्तिगत काममा गयो भने त्यो गलत हुन्छ। त्यो चाहिँ सेसन चलेको बेलाको कुरा हो, ठुलो इस्यु मान्नै पर्दैन।
भनेपछि ठुलो इस्यु मान्नु पर्दैन।
यो केही व्यक्तिहरूले उनका एन्टीहरूले प्रोभोक गरेको विषय हो, यसलाई हामीले ठुलो इस्यु नबनाउँ।
त्यसमा अन्तिम प्रश्न कि यो जुन फागुन 21 गते नतिजा आयो नि, यो नतिजा त भदौ 23-24 गते नै आइसकेको थियो। मतलब यसपछि 25 गते जुन भयो, 23-24 गते घटनापछि भोलिपल्ट 25 गते नै यो नतिजा आइसक्यो हो। एउटा चाहिँ लिखित रूपमा अथवा कानुन अथवा डकुमेन्टको रूपमा अथवा नतिजाको रूपमा चाहिँ फागुन 21 गते मात्र उत्रिएको हो एउटा पानामा, नतिजामा, मतमा, विजयमा, पराजयमा, तर वास्तविक नतिजा चाहिँ फागुन 25 गते नै आइसकेको थियो भनिन्छ। तपाईँलाई यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई त्यति सहज रूपले फागुन 23 र 24 को घटना पछाडि घटनालाई लिएर 25 गते आएको थियो भन्नु जरुरी छैन। यो वास्तवमा के हो भने तपाईँले हेर्नुहोस्, 2079मा मङ्सिरमा संसदको चुनाव भयो, त्यस लगत्तै प्रचण्डले नि दुई तिनचोटि आफ्नो गठबन्धन चेन्ज गरिदिए, मन्त्रीहरू फेरिएको फेरिए, 2-3 महिनामा मन्त्रीहरू फेरिएको फेरिए। अब यस्तो मन्त्रीहरू फेरिरहँदाखेरि के हुन्छ भनेदेखि कर्मचारी तन्त्र हाबी हुन्छ, जनताहरूले सुशासन पाउँदैन। म्याक्स वेबर भन्ने धरतीका एकजना ठुला समाजशास्त्री हुन् संसारका, होइन, उनले के भनेका छन् भने कर्मचारी तन्त्रलाई एउटा आइरन पावर भनेका छन्। त्यो आइरन पावर भनेको एउटा यस्तो चिज हो, जब मन्त्रालय मन्त्रीहरू छिटो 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 गरेर परिवर्तन हुन्छ तब उनीहरूले हामी पो शक्तिशाली हौँ त, यिनीहरू त आउँछन् जान्छन्, यी आउरे भाउरेहरू भनेर त्यो जनप्रतिनिधिलाई उनीहरूले मान्छे गन्दैन कर्मचारीले। जब कर्मचारी तन्त्र हाबी हुन्छ र जनप्रतिनिधिलाई मान्छे गन्दैन तब के हुन्छ? भ्रष्टाचार बढ्छ, उनी आफू नै हाबी हुन्छ, उसले सुशासन दिन सक्दैन। ऊ कर्मचारी भनेको जनताप्रति उत्तरदायी हुँदैन, जनताप्रति उत्तरदायी नभएपछि उसले जनतालाई चाहिँ दुःख दिने विभिन्न कामहरू गर्न सक्छ। त्यसैले कर्मचारीलाई साइजमा ल्याउने काम चाहिँ कसले गर्छ? पोलिटिक्सले गर्छ।
अनि मैले अघि भनेको चाहिँ भदौ 23-24 गतेको भोलिपल्ट 25 गते नै नतिजा आइसकेको थियो, फागुन 21 गते, मैले त्यसरी भने।
म यसलाई जोड्दैछु, म यसलाई एकदमै जोड्दैछु, त्यो होइन भनेर मैले भनिसकेँ। र म यसलाई कसरी जोड्दैछु भने यसरी पटक पटक सरकारहरू परिवर्तन भइरहँदाखेरि, होइन, मन्त्रीहरू परिवर्तन भइरहँदाखेरि देशमा विकास सुशासन कहीँ कतै छन्कोसम्म थिएन। त्यसैले तपाईँले भदौ 25 गते भइसकेको थियो भन्नुभन्दा पनि पहिला, त्यो पहिला नै एमाले र काङ्ग्रेसको अथवा एमाले र माओवादीको सरकार हुँदै यो नतिजा आइसकेको थियो। यो भदौ 23-24 को कुरा छोडिदिउँ, किनभने त्यति बेला नै यिनीहरूले गरेको कुशासन जनताहरूले महसुस गरेर पख न 2084 त आउन देऊ, तिमीहरूका कसरी पाता फर्काउँछौ भोट नदिएर भनेर जनताहरूले त्यति बेला नै एउटा दृढ निश्चय गरिसकेका थिए। किनभने यिनीहरूको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइसकेको थियो। त्यो हुँदाखेरि भदौ 23-24 को घटना भनेको त एउटा कारक मात्रै हो।
त्यो त एउटा परिणाम मात्रै हो। त्योभन्दा अगाडि यिनीहरूले गरेको सारा कुकर्मको कारणले 23 गते नेपाली युवाहरू सडकमा उत्रे, तर ती युवाहरूलाई चाहिँ इग्नोर गरियो र ती युवाहरूलाई अन्डर इस्टिमेट गरियो। ती युवाहरूलाई सडकमा यसो सामान्य निहत्था कुनै हात हतियार के उनीहरू खुणा खुकुरी तरबार गन बन्दुक लिएर सडकमा त गएका थिएनन्। त्यस्ता निहत्था युवाहरूलाई सडकमा जाँदाखेरि ताकी ताकी टाउकोमा गोली हानेर मारियो। यो तात्कालै एकैछिनमा भएको घटना हो र यो होइन। यो नियोजित रूपमा पहिला चाहिँ नि पार्टीहरूले गरेको कुकर्मले गर्दा नागरिकहरू सडकमा आए, त्यसको परिणामस्वरूप उनीहरूले चाहिँ नि जनताहरूलाई ताकी ताकी मारे। अब यो त यसको परिणाम तिमीहरूलाई ब्यालेटमा देखाइदिन्छौँ भनेर जनताले त अलरेडी पहिले नै मनमा निश्चय गरिसकेका थिए। यो 23 22 23 24को घटनाभन्दा अलरेडी पहिला नै जनताहरूले निश्चय गरिसकेका थिए, तर त्यो घटना कारण भएर आयो, जसको कारणले छिटो निर्वाचन 84को निर्वाचन 82मा नै हुन गयो र यो परिणाम आयो। त्यसैले तपाईँले के बुझ्नुहोस् भने फागुन 21 गतेको परिणाम केवल एउटा सनकको भरमा र कसैले आफ्नो इच्छाले कसैलाई डाउन गर्न कसैलाई उठाउन आएको परिणाम होइन। जनताहरूले पुरानो सत्तालाई गरेको इग्नोरेन्स, उनीहरूलाई गरेको बेवास्ता, उनीहरूले गरेको कुकर्मको फल दिएको र नयाँ परिवर्तनका पक्षधरहरूप्रति देखाएको आकाङ्क्षा, उनीहरूप्रति देखाएको आशा हो। त्यो आशा र आकाङ्क्षा नेपाल मात्र होइन, संसारभरि बसेका नेपालीहरूले देखेका छन्। त्यसैले अबको नेपाल, अब बन्ने नयाँ सरकारले अबको नेपाल सुन्दर बनाउनेछ भन्नेमा हामी विश्वास गरौँ। तर हामी अब यो पार्टी पनि अब बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन, अब रवि लामिछाने गृहमन्त्री हुन्छ कि हुँदैन, अब यिनीहरू मिलेर जान्छन् कि जाँदैन जस्ता प्रश्नहरू गरेर, यस्ता प्रश्नहरू तेर्स्याएर नयाँ आशामाथि प्रश्न चिन्ह उठाएर जनता र देशको भविष्यमाथि नै यति बेला हामीले प्रश्न उठाउनु र संशय गर्नु जरुरी छैन। आशा गर्नुहोस् पक्कै पनि यो देश बन्नेछ।
हस्, thank you so much.
धन्यवाद।